सिंगार खोज्दा। यो ठाउँमा धेरै मरेका छन् र मरेकाहरू हिँडिरहेका छन्। तिनका निम्ति कहिले प्रकट हुँदैनन् अब संवेदनाहरू र हिँडिरहेको बेलामा जोडिँदैनन् मेरा हातहरू एक आपसमा तिनलाई देखेर। अबको मेरो लडाइँ भनेकै मरेकाहरूसँग लड्नु हो। अबको मेरो लडाइँ भनेकै मरेकाहरूसँग लड्नु हो र आउँदा थकान अपघात गर्न तयार रहनु हो थकानलाई र उत्खनन गर्नु हो पृथ्वीको जताततै र खोज्नु हो प्रलयभित्र पुरिएका आयुधहरूलाई र झर्को नमानी तिनलाई रुमाल नहुँदा आफ्नो कमिजको बाहुलाले नै पुस्नु पनि हो। यो ठाउँमा धेरै मरेका छन् र मरेकाहरू हिँड्दा हिँड्दै झुम्मिएका छन् गोलियत भएर, हातमा गुलेली नभएको डेभिड भएर म विचरण गरिरहेको छु केवल हाड र छाला मात्र बोकेर। उदाउने गरेको सूर्य पनि दयालु छैन मेरो निम्ति र छैन त्योसँग मैले थाहा पाएसम्म त्यस्तो शक्ति जसले आफ्नो रापको प्रयोग गरेर गोलियतहरूलाई भस्म गर्न सकोस् र मेरा हातहरू जोडिएको दृश्य हेरेर मबाट अभिवादन प्राप्त गरेर सिँगारिन सकोस्। पोत्दा अलिकति कहिलेकाहीँ सुक्खले मेरो आँगनमा लाम देखिन्छ पाहुनाको मेरो सँगारमा र देखिन्छ जुत्ता फुकालेर सुकुललाई कुल्चने पैतालाहरू। खमारमा देखिँदा धानको ढिस्को आउँछन् ओहिरिन कता कताबाट मुसाहरू। जब खमारबाट भत्काइन्छ धानको ढिस्को हराउँछन् मुसाहरू र सार्ने गर्छन् आफ्ना डेराहरू कोदाको बारीमा। भरिँदा भकारीमा खमारबाट ओसारेको धान तागा छिनालेर सगोत्री हुँदै आउँछन् कुनै पनि बेला नदेखिएकाहरू समेत प्रमुख अतिथि हुन। यो ठाउँमा धेरै मरेका छन् र बसेको छैन मेरो आँगनमा कहिले नहराउने गरेर सुख। आउँदा दुःख म हुन्छु एक्लै र हेर्छु यो ठाउँमा धेरै मरेका छन् र हिँडिरहेका छन्। परेको हुन्छ एकै बेत र एउटै सालनालमा पनि दुःखको बेलामा चट्याङ लाउनै पर्छ हरेकले। च्यातिएको कमिज पनि नहुँदा आफूसँग सिउने सामग्रीहरू, घुङ्रो नहुँदा आफूसँग खान पाइँदैन आफ्नो साथमा भए पनि पोलेर खान आलु, काँचो आलु चपाउनु पर्छ र मान्नु हुँदैन झर्को र बोध समावेश गर्नुहुन्न हीनताको। यहाँ आफ्नो दुःखलाई आफैले गर्नुपर्छ तिरोहित। पासोमा पर्न सक्ने सम्भावना रहँदा रहँदै पनि जसरी खोज्छ एउटा पन्छीले जोखिम च्यापेर आफ्नो आहारा। यो ठाउँमा धेरै मरेका छन् र मरेकाहरू हिँडिरहेका छन्। यो ठाउँमा धेरै मरेका छन् र मरेकाहरू हिँडिरहेका छन्। अबको मेरो लडाइँ भनेकै मरेकाहरूसँग लड्नु हो। समयको अवेरमा हुँदैनन् करुणाका छालहरू उर्लने समुद्रहरू। लुलो बनाउँछ त्यसले मेरा गोडाहरू, तर म हरेस खान्न। घस्रेर पनि मानिस पुग्न सक्छ आफूले चाहेको ठाउँमा। सारा कुरा सकिन्छ भने छातीमा गाड्न सकिँदैन किन हरेस गाडेर एक्लै हिँड्दै अगाडि बढ्न। यो ठाउँमा धेरै मरेका छन् र मरेकाहरू हिँडिरहेका छन्। यो ठाउँमा धेरै मरेका छन् र मरेकाहरू हिँडिरहेका छन्। म नमरेको हुनाले खोजिरहेछु गुलेली हातमा बोकेको डेभिड हुन। मलाई थाहा छ रुखको कापबाट बन्छ गुलेलीको निम्ति काप। मलाई थाहा छ रुखको हाँगाबाट बन्छ गुलेलीको निम्ति काप र हुन्छ यहाँ रबरको खेती पनि। सुहाउँदो हो मलाई एउटा हातमा बोकेर आफ्नो झन्डा। सुहाउँदो हो मलाई एउटा हातमा बोकेर आफ्नो झन्डा र अर्को हातमा बोकेर गुलेली यहाँ घस्रेरै पनि घस्रिरहँदा। सुहाउँदो हो मलाई एउटा हातमा बोकेर आफ्नो झन्डा र अर्को हातमा बोकेर गुलेली यहाँ घस्रेरै पनि घस्रिरहँदा। धन्यवाद।